भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
यो भेटाएको पैसा यसै गाउँको समाजसेवी लाउरेबा र विष्णु दाईको हातबाट यो पैसा दिनु विनम्र अनुरोध गर्दछु। ल ल ल ल थाप्नुहोस् आमा।
50,000,
गयो
50,000,
गयो
50,000,
गयो
50,000।
गयो। लौरीजी, त्यो बासी भाते खम्बेले डुबाएको हो हामीलाई। त्यो बासी भातेसँग यो 1 लाखको बदलामा दसौँ लाख वसुल्नुपर्छ लौरीजी,
बाँच्यो भने त असुल होला,
बाँच्नुपर्छ लौरीजी। बाँचेपछि संसार देख्न पाइन्छ। फेरि तपाईँले ख्याक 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 गर्नु परेन।
पर्छ।
ह्यात्तेरी, दुईजनाको 50-50 हजार हराउनु भन्दा त बरु एउटैको 1 लाख हराइदिए भए मलाई कति सजिलो हुन्थ्यो। कमसेकम एउटैलाई पानीपट्टि लगाइदिए हुन्थ्यो नि। साह्रै गाह्रो भयो मलाई।
किस्ने
हजुर बा।
1 लाख हराए त तैँले पानीपट्टि नै लाउनु पर्थेन।
किन बा?
50,000 हराउँदा त यो गति छ, 1 लाख हराए त सिधै माथि पुगिन्थ्यो।
आज 7 दिन हुन्थ्यो।
त्यही त।
बागमती, त्यो लाउरे र झडबिस्ने छ नि, पैसा भेटा होइन रहेछ नि।
हजुर। हो र?
हो त, आफ्नै पैसा भेटायो भनेर आफ्नै मान्छेलाई दिने अनि नाम कमाउने इज्जत कमाउने प्लान पो गरेर रहेछ त। तिनीहरूको प्लान त ढलान भयो, अहिले मान्छे पनि ढलान भएर सुतिरहेछन्।
ए कुरो त्यस्तो पो रहेछ त। उसो भए 1 लाख त गयो त। अब नराम्रो सोचेर नराम्रो काम गर्न खोज्नेको परिणाम नराम्रै हुन्छ नि।
म यो पात्ले गाउँमा भइन्जेलसम्म तिनीहरूलाई कहाँ नराम्रो काम गर्नु दिन्छु र खम्बे उमो पनि ठाउँको ठाउँ खम्बा गाड्छु।
ए पुतली भाउजू, यहाँ आउनु त एकछिन।
हजुर, किन बोलाएको देउती नानी मलाई?
हर्केलाई एकछिन यहाँ पठाइदिनु न भाउजू।
मलाई बोलाउनु साटो त हर्केलाई, ए हर्के आइज भने भइहाल्छ नि, किन मलाई बिना काममा दुःख दिए?
ए हर्के,
के आउने जा, कस्ता कस्ताले बोलाउँदा त नआउने मान्छे म तैँले बोलाएर आउला, म आउँदिनँ।
यहाँ आइज त एकछिन। ए मेरो हर्के दाजु, मेरो प्यारो दाजु, यहाँ आउनुहोस् त एकछिन।
कस्तो रमाइलो हुँदो रहेछ त्यो, तैँले मलाई तपाईँ दाई भन्दा एकचोटि फेरि तपाईँ भनेर बोलानु है,
ए हर्के दाजु, मैले हजुरलाई मेरो प्यारो हर्के दाजु भनेपछि त हजुरले नि मलाई प्यारी मेरो बहिनी भन्नु पर्यो नि त।
भइहाल्छ नि मेरो प्यारी बुइनी।
मेरो प्यारो दादा हजुर, हजुर यहाँबाट एकचोटि सरर नमस्ते किनेकोमा गइसो,
है गइसियो ल
अनि हजुरले नमस्ते किन्ने छ कि छैन हेरिसो, अनि त्यहाँबाट सरर यहाँ आइसो, अनि मलाई भनिसो।
जे बोल्दा पनि हो यो त लास्टमा सियो सियो भन्छ। यसरी सियो सियो भनेर बोलिस् भने त म तैँले जे भने त्यो मानिहाल्छु नि म गुमाग्री। अब म यहाँबाट लुई लुई नमस्ते किस्ने घरमा गई सिन्छु, नमस्ते किस्ने घरमा छ कि छैन म एकचोटि हेरी सिन्छु, अनि मेरो पालो लुई लुई बाटै बाटो आइसिन्छु, अनि त गुवाङ्रीलाई भनिसिन्छु म। ए पुतली, त एकचोटि यो तुरुन्तै आइसियो त, तरमा एक ठाउँ जान पर्ने भयो है। ल हामी दुईजना सियो लै।
काम लिन पनि जान्नुपर्ने रहेछ। अरूको इज्जत गर्यो भने आफ्नो पनि इज्जत गर्छन् भन्थे हो रहेछ। हेर हर्के फुरुङ्ग परेर गयो।
ए किने
के
त घरमा होसिन्छस् कि होसिँदैनस्?
कसले भने?
देउतीले भने
छैन रे भन्दै।
ए मेरी प्यारी देउती बुइनी, छन् चाहिँ त्यो किने घरमै छ है, म घर छैन भन्दे भनेर भनिसियो
हजुर मेरो प्यारो दादा हजुर, हजुरले नमस्ते किस्नेलाई गएर ए किस्ने मान्छेबाट अब कहिलेकाहीँ गल्ती भइहाल्छ, त्यो गल्तीलाई चाहिँ एकचोटिलाई माफ दिनुपर्छ, नरिसाउनु रे भनेर भनिदिन्छु।
है। ए पुतली, त लुई लुई भित्र गएर मजासँग भात पकाइसियो, म गइसियो।
ल ल
ए किने
के
हाम्रो देउतीले भने मान्छेबाट एकचोटि गल्ती हुन्छ रे, नरिसाइसो रे, एकचोटि माफी दिइसिस्यो रे।
म को हो र माफी दिनलाई? अबदेखि नमस्ते कृष्णलाई केही नभनी र जे भन्नु पर्ने जय कृष्णलाई भन्ने रे भन्दै जा।
ए मेरी प्यारी देउती बुइनी, नमस्ते केहीलाई केही भन्न पर्दैन रे, जे भन्नु छ त्यही जय केहीलाई भनेर भन्दे भनेर भनिसियो
हजुर दादा हजुर, हजुरको काम सक्यो, हजुर गइसक्यो।
है। गइसक्यो गइसक्यो।
दुई चार दिन रिसाएको होला, दुई चार दिन पछि त रिस मरिहाल्छ नि।
यी भरै 2 दिनमा दिन्छु भनेर लगेको 1 लाख रुपियाँ पैसा आज एक हप्ता भइसक्यो दिन्नन् क्यारे। ब्याङ्कमा बुझाउनु पर्ने, जरिमानामा परिन अब म। अरू भएको भए मरिकाटै दिन्न थिएँ, झन् त लाउरेको अलिअलि माया लाग्ने भनेर दिएको। त्यो लाउरे मान्छे ठिक रहन्छ क्यारे। आज मैले त्यसलाई भेटेँ भने जानेको छु, त्यो लाउरेलाई चाउरे बनाइदिन्छु क्यारे मैले। को छ यो घरमा? को छ क्यारे यो घरमा? होइन कसैले सुन्दैन कि क्या हो? कोही छैन यो घरमा।
हामी छौँ भने हामी छौँ, यतापट्टि पुतली र म, उतापट्टि देउती हो है।
तिमीहरू भएर भएन मलाई, तिमीहरूको बाउ चाहियो।
को आउनु पर्यो त? को को? एक हप्ता भइसक्यो बा घरमा आएनन्, थाहा भएन हामीलाई।
कहाँ गएका हुन् र? ल भन्, तेरो बाउ कहाँ गयो क्यारे?
हामी छुट्टिएर बसेको मान्छेलाई के थाहा त है पुत।
साँच्चै भन्छ तेरो बाउ कहाँ छन्?
विद्यालयमा मलाई थाहै छैन बा कता छन् कता छन्।
कहाँ छन् भन्न के म तँलाई पैसा दिन्छु क्यारे।
कति पैसा दिन्छौ?
10 रुपियाँ
10 रुपियाँ भने कतिवटा सुन हुन्छ?
एकमा एउटा सुन्न हुन्छ।
अँ विद्यालयमा म एउटा सुन भएको त पैसै लिँदैन, के पनि आउँदैन, मलाई त दुईवटा सुन भएको पैसा चाहिन्छ।
ल ल दुइटै सुन्न भएको दिन्छु, साँच्चै हो।
साँच्ची हो?
मारिन्छु भनेर आएको कुरा मिलिसकेको छ।
हो त, कुरा मिलिसक्यो, त भित्र जा। हुन्छ, हाम्रो बालामा देखिन्छ।
बा त्यो ठाइली भनी नकचरी तपाईँलाई खोज्दै घरमै मुन्ट्याएको थिएँ, हर्केले तपाईँलाई भेटाउनु लिएर आउँदैछ नि त्यहाँ। ल
हो यही घरमा बस्दैन हाम्रो बा बुढा। आजकल त बासै यतैतिर छ भने बुढाको। फेरि यहाँ बसेको कुरो कसैले भन्नु हुँदैन है भनेर बुढाले कसम खाएर जान्। विद्यार्थी म कसैलाई भन्दै भन्दिनँ।
ल त्यसो भए जा,
अनि पैसा ल्याउनु त है।
तैँले भनेको छक्रा पैसा दिनलाई नभनेपछि पैसा किन दिने हो क्यारे? बोनस पैसा जा छिटो।
ए हुन त हो नि है, मैले भनेकै छैन। विद्यार्थी म तिमीलाई अरू भाइ अब कुरो भन्दै भन्दिनँ म। म थाहा म कहाँ छु म भन्दै भन्दिनँ।
छ के अरे घरमा?
म छु किन र?
त्यो लाउरे भन्ने मान्छे यहाँ छ?
छैन छैन।
ए अझै छैनस् भन्छस्? खै छ, म भित्र गएर हेर्छु क्या रे। कति दिनसम्म लुकेर हिँड्दो रहेछ त्यो लाउरे मसँग, हेर्छु क्या रे म पनि। त्यसलाई भेटु नै मात्रै त्यसको बाउको पिए देखाइदिन्छु मैले।
विष्णु भाइ, यसले त मार्छ, ज्यान गयो भने छोडिदिनु, बच्चुभन्दा कडा रहेछ यो। यसको 1 लाख रुपियाँ तिर्ने चाहिँ कसरी मैले अब?
लाउरेजी मलाई केही सोच्न दिनुहोस् न, मिलाउला केही, चिन्ता नगर्नु।
ए बहिनी, त्यो लाउरे भन्ने मान्छेलाई देख्यौ?
हजुर, 2-4 दिन भयो मैले त देखेको छैन।
नदेखाए के ठिङ्ग अगाडि बस्या त, खै त बाटो।
लाउरेजी रेडी।
दर्शन दर्शन हो, लाउरे त हो त म। हजुर, के रे जग्गै पो बेच्ने? हेत्तेरिका, जग्गाको भाउ बढ्दो छ, किन बेच्नु पर्यो भने? आधी मोलमा फालिदिन्छु रे। ए बाबा, त्यस्तो राम्रो जग्गा आधी मोलमा किन फाल्नु पर्यो? भाउ बढ्दैछ त। हँ? ए लकडाउनले अप्ठ्यारो पर्यो रे। लकडाउनले कुन चाहिँ नेपालीलाई अप्ठ्यारो परेको छैन, मार परेको छैन, विश्व रोइरहेछ। जग्गा त्यसरी सस्तो नफाल्नुहोस् है। 22-25 लाख जाने जग्गा हाफ मोलमा बेच्छु भन्नुहुन्छ, 10-12 लाखमा त्यसरी जग्गा नफाल्नुहोस्। म त अहिले लिन सक्ने म मुडमै छैन। हेर्नुहोस्, केही गरी कोही मान्छे आएछ भनेदेखि चाहिँ हाफ मोलमा जग्गा पाइन्छ भनेर म भनिदिउँला। ए ल ल ल ल, तपाईँको जग्गा किन कोही आएछ भने फरक परेन, मैले मान्छे ग्राहक ल्याइदिउँला, मलाई केही पैसा चाहिने होइन केही होइन, तपाईँको सेवाको लागि। ल ल।
ए बुढा सुन्नु न सुन्नु, लाउरेले फोनमा कुरा गरेको सुनेको है, खोइ कसलाई हो पैसाको समस्या परेर जग्गा सस्तोमा बेच्न लाग्छ रे। अहिले हामीसँग अलिअलि पैसा पनि छ, हामी त्यो जग्गा लिउँ न।
ए मलाई त्यो लाउरे झडा बेच्नेको विश्वासै लाग्दैन, तिनीहरूको भरोसा छैन, कहाँ लगेर डुबाइदिन्छ। अलिकति विश्वासिलो मान्छेले कुरा लिएर आए जग्गा किन्नुहुन्थ्यो। म चाहिँ यिनीहरूको पछि लाग्दिनँ।
अनि तपाईँले कस्तो कुरा नबुझे, अब हामीले लाउरेको जग्गा लिने हो र? लाउरेलाई पो कसले हो समस्या पर्यो मेरो जग्गा बेचिदिनु पर्यो भनेर फोन गरेर रहेछ। बरु तिनीहरूसँगै हामी सिधै कन्ट्याक्ट गराउनु भइहाल्यो नि।
जा न त जा, गएर नम्बर लिएर म कुरा गर्छु।
म गएर के कुरा गर्नु तिनीहरू छोरा मान्छेसँग? तपाईँ छोरा मान्छे गएर कुरा गर्नु हुँदैन?
हेर, आजकल मलाई तिनीहरूसँग बोल्नु त के मुख हेर्नु पनि मन छैन, त्यही भएर म हिजो आज भित्रै बसिरहेको छु। तिमी नै गएर कुरा गरेर जाऊ।
मुख हुँदा हुँदै नाकले पानी खानु पर्ने भयो। लाउरे बा, अघि फोनमा यसो कुरा गरेर सुनेको थिएँ जग्गाको विषयमा,
हजुर। ए जग्गा, जग्गा
ए भित्र टावर नआएर बाहिर आएर कुरा गरे किन, के भएर?
जग्गा सस्तोमा मिल्न लागेको जस्तो लागेको थियो,
हेत्तेरी, जग्गा सस्तोको कुरा नगरेर दुलाई, त्यति सस्तोमा त जग्गा अहिले पाइँदै पाइँदैन। अब यो लकडाउनले गर्दाखेरि चाहिँ त्यसको व्यवहार अलिकति बिग्रिएको रहेछ, ब्याजमाथि ब्याज ब्याजमाथि ब्याज थपेर त्यसलाई अलिक छटपटी भएर छ। त्यस्तो राम्रो जग्गा आधी पैसा दिन्छु भन्छ है। ओहो, जग्गा लिने सोच बनायो क्या त्यो भने?
नम्बर पाउन पाएको भयो भने थियो।
हेत्तेरीका नम्बर किन चाहियो, म अहिले यहीँ ठाउँको ठाउँ लगाइदिन्छु त। तिमीहरू जग्गा लिने भने थाहा पाए त म अझै घटाइदिन्छु नि त्यो पनि, त्यसमा पनि। गयो गयो। हेलो, अघि भर्खरै हामीले जग्गा सम्बन्धी कुरा गऱ्यौँ नि, हजुरको जग्गा त्यो बेच्ने कुरा के त? त्यही कुरा गर्दाखेरि यहाँ मेरो घर छेउको बुहारी नानीले सुनेको रहेछन्, अब लिने जस्तो सोच बनाएकी छिन्, एकचोटि उहाँ बुहारीसँग कुरा गर्नुहोस् न है त। ए हस् हस्, ल फोन कुरा कुरा।
हेलो
हेलो,
नमस्ते,
ए ल भाग्यमानी भए, सन्तानले डाँडा काँडा छाउन्, यही छ मेरो आशीर्वाद। अनि नानी जग्गा किन्न भनाइ छौ रे, किन्ने नै हो र?
मिलाएर दिनु हो भने त लिने विचार गरेको हो। ए हुन्छ, यो कुरा मसँग भन्दा पनि मेरो बुढोसँग गर्नु न है।
एकैछिन एकैछिन,
मेरा बा, यति मसिनो सुरिलो स्वर काना पर्दा पर्दै अब कुन बिग्रेको रेडियोको स्वर सुन्न पर्ने हो।
हजुर एकैछिन एकैछिन कुरा गर्नु न है, यहाँ लिनु कुरा गर्नु।
हजुर म खम्बे।
मैले जानेको छु, मैले बुझेको छु, तपाईँले जग्गा किन्न लाउनु भएको छ रे। मेरो पनि कारोबार व्यवहारले एकदमै च्यापियो छ, त्यही भएर सस्ता जग्गा फालिदिन लागेको छु मैले। अब चल्न त जग्गा 20-25 लाख चल्यो छ, तर मैले 10-12 लाख पाएँ भने हुत्ताइदिन्छु। अब तपाईँ पनि झगडिया बिस्नेको नजिकको मान्छे हुनुहुन्न रहेछ, त्यही भएर जग्गा सस्ता जो पर्ने हुनुभयो होला। अब तपाईँको जग्गा लिने विचार नै हो भने अलि छिटो आउनु होला। अब मैले जग्गा सस्ता बेच्न लागेको छु भनेपछि जताततैबाट फोन गरेर मलाई मार्न लागेको छन् यहाँ, अलि छिटो छिटो गरेर आउनु होला।
ल हजुर, अब तपाईँको फोनमा कुरा सुन्दा त मलाई राम्रै लाग्यो, तैपनि म लाउरे बाहरूसँग एकचोटि सल्लाह गरेर आउँछु नि त है।
ल ल हुन्छ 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 ल। मेरा बा, मैले जानेको छु, मैले बुझेको छु, यसपालि चाहिँ यो जग्गाको कारोबार होला जस्तो छ।
के रे बुढा?
बागमती, अब कुरा चाहिँ राम्रै छ, यसो विचार गर्नु पर्ला जस्तो।
हुन्छ उसो भए जाउँ त लाउरे बाबा, जाऊ जाऊ।
ल अनि झगडा दाइ, अब हजुरहरूले चिनेको मान्छेको जग्गा रहेछ, अब यति सस्तोमा, अब बुढीले पनि किचिज गर्यो, अब मिलाएर दियो भने जग्गा किन्नु पर्यो।
बाबु अहिलेको समय काल अनुसार त्यो जग्गा त्यति पैसा आधी मूल्यमा पाउनु भने त हेर यहाँ लेखेर ल्याउनु पर्छ। पैसा म हानिदिन्थेँ,
हो, मलाई नि जग्गा चाहिँ किन्नु किन्नु लाग्यो, एकचोटि जग्गा चाहिँ हेर्नु पर्यो, चित्त बुझ्यो भने किनिदिइहाल्छु।
हे तेरी जग्गा राम्रो छ, जग्गा हेरिहालौँ किनिहालौँ, अविलम्ब नगरौँ, अरूले फुत्काउँछ जग्गा। जाउँ हेर्न जाउँ,
फुत्काउन सक्छ।
यसो गर बुढी, तिमी घर कुरेर बस, हामी चाहिँ जग्गा हेरेर आउँछ है त। ल
ल जाउँ जाउँ जाउँ।
हँ बाबु, आफूले जग्गा नकिने पनि छिमेकीले जग्गा किन्ने भनेपछि त आनन्द लाग्दो रहेछ कि। नत्र म यहाँ किन आउनु, मेरो कामै छैन। खुसी लाएर आएको बाबु म, बाबुले किन्ने भनेपछि। अब कुरो रह्यो के भन्दाखेरि जग्गा कस्तो छ हेर खम्बे बाबु। पहिला त मेरो इलामै त्यही हो नि, जग्गा बेच्ने किन्ने बेच्ने किन्ने गर्दा गर्दै कपाल खुलिसक्यो बाबु। अब लिन त बाबुले हो, जे होस् मलाई त खुसी लागेको छ है।
हुन्छ, अब तिनैजना जाउँ, जग्गा राम्रो लाग्यो भने म उठाइदिन्छु।
ए बा,
के भयो के?
ए बा, तपाईँहरू टाढा जानु लाग्छ होला, बर्खायामको बेला कतिखेर पानी पर्छ घाम लाग्छ थाहै हुँदैन। अब घाम लाग्यो त ठिकै थियो, पानी पऱ्यो भने भिजिन्छ भनेर मैले छाता ल्याइदिएको तिनवटा।
ले ले, पहिलोचोटि तेरो बुद्धि पलाएछ। ल
ठिक गरिस् किस्ने, अब यो बादल पनि लाग्न जस्तो छ, छाता लिएर धेरै राम्रो काम गरिस्। ओहो
ल अब यही छाता ल्याउने काम सकियो, म गएँ बा। बा नमस्ते।
ल ल
ल
ल जाउँ जाउँ जाउँ।
ल यो मिलाउनु
ल जाउँ। ओहो, धेरै राम्रो काम गर्यो किस्नेले।
हो त, छोरो कसको हो? ल खम्बे बाबु, जग्गा त्यो चार कुने मिलेको ठ्याक्क रुमाल जस्तो जग्गा छ। ल
खम्बे बाबु, बाबुलाई जग्गा कस्तो लाग्यो? मेरो त झ्याप्पै मन गयो नि।
जग्गा त मलाई पनि धेरै राम्रो लाग्यो।
ल खम्बे बाबु, जग्गा यही हो, तपाईँलाई कस्तो लाग्यो है? जग्गा एकदम राम्रो भएर मैले खम्बे बाबुलाई भने हो। यसमा लाउरेजीलाई र मलाई केही पनि नसोचे हुन्छ। यो जग्गाबाट मलाई कमिसन आउने पनि होइन, हामीले केही भाग लाउने पनि होइन। जग्गा राम्रो छ, जग्गा चित्त बुझ्यो भने जग्गा बेच्ने मान्छेलाई भेटाइदिन्छु, जग्गा धनी चाहिँ भेटाइदिने जिम्मा मेरो।
जग्गा त ठिकै हो, तर झडबिन दाइ, लाउरे बा, जग्गा किन्ने जस्तो कुरो यसो बुझ्नु त पर्यो नि।
पर्यो पर्यो।
जग्गा जस्तो कुरो नबुझिकन त हुँदै हुँदैन बाबु, बुझ्नुपर्छ।
ए भाइ यहाँ आउनु त यहाँ।
किन होला दाइ?
हजुर घर कता पर्यो?
मेरो यहीँ तलतिर हो दाइ।
ए यतातिर जग्गा कसरी चलेको छ
यतातिर दाइ त्यो लकडाउनभन्दा अगाडि चाहिँ 25-27 लाखमा कारोबार भएको थियो, अहिले त 20-22 लाखमै पाइन्छ दाइ।
हेर्नु न। मलाई चाहिँ 12-15 लाखमा जग्गा चाहिएको, यतातिर पाउँदैन होला
12-15 लाखमा दाइ, 12-15 लाखमा त ऊ त डाँडाको चोगाउँमा पाइन्छ दाइ, यहाँ त त्यस्तै हो।
हो र?
हो
ए ल हस् हस्, दुःख दिएँ है।
ल हस् हस्।
झडबिन दाइ, लाउरे बा, अब जग्गा चाहिँ मलाई एकदम चित्त बुझ्यो, अब फिल्डमै आएर हेरेको छ, अब यसो रेटहरू बुझ्दा पनि सस्तै छ। अब यस्तो सस्तो जग्गा अब छोड्यो भने उम्किन सक्छ। यसो गरौँ, त्यो जग्गा धनीलाई बोलाउनुहोस्, आजै बैना ठोक्दिउँ।
ठिक भन्यो, जग्गा धनीलाई बोलाउनु ठुलो कुरो हुँदै होइन नि भाइ, त्यो त हामी छँदैछौँ नि दाजुभाइ, भेटाएरै छोड्छौँ नि।
तर खम्बे बाबु, हामी दलाल पनि होइनौँ, यसबाट हामीलाई कमिसन आउने पनि होइन, भाग लाउने पनि होइन। हामीले खालि खम्बे बाबुको राम्रो होस् भनेर मात्रै हामीले कुरा मिलाइदिनु हो।
त्यो त मैले बुझेँ, हुन्छ। तपाईँहरू मेरो लागि आउनुभएको, त्यसैले जग्गा धनी भेटाउनु, अरू सबै कुरा म मिलाउँछु। ल त
ल खम्बे बाबु, अब जग्गा यहाँको, जग्गा किन्ने बाबु, हामीले त उयो देखाउने भेटाउनेसम्म मात्रै हो। अब जग्गा किनी र जग्गा धनी मिले के के कुरा गर्नुपर्छ सर्लक्क कुरा गर्नुहोस्, मिलाउनुहोस्।
खम्बे बाबु, म अझ पनि भन्छु, जग्गा चित्त बुझाएको छैन भने दिनमा 10 चोटि गएर हेर्नुहोस्, दायाँ बायाँ बुझ्नुहोस् चारैतिर। हामी कमिसन खाने दलाल पनि होइनौँ, केही पनि होइनौँ। हामीले आफ्नो मान्छे भाइ भएर मिलाइदिए मात्रै हो, त्यस्तो अन्यथा हामीले केही सोच्नु पर्दैन। खोइ मेरो छोरोले ल्याएर छाता ल्याउनुहोस्। ल अहिले हामी जान्छौँ है त।
ल ल ल कुरा मिलाउनु।
ल कुरा गर्नुहोस्।
ल सुन्नुहोस् बाबु, जग्गा त्यही हो, देखिहाल्नु भयो। अब फोनमा पनि कुरा गरियो थियो, नगरेको होइन। अब मलाई चाहिँ एकदमै ठुलो समस्या भएर मैले त्यो जग्गा बेच्न लागेको। जग्गाको भाउ 12 लाख हो, अरूलाई भए मैले 12 लाखभन्दा मुनि छ्याक्कै झर्दै झर्थिनँ। अब तपाईँ चिनजानको मान्छे हुनुहुन्न रहेछ, तपाईँलाई 11 लाख रुपियाँ दाममा छोडिदिएँ। ल
11 लाख नभन्नु, तपाईँले तपाईँको गोरुको 12 टका नभन्नु, तपाईँको जग्गाको मूल्य चाहिँ 10 लाख रुपियाँ दिन्छु। ल
10 लाख। ल तपाईँ बोलेपछि त्यो पनि भयो। सुन्नुहोस् त बाबु, तपाईँ र मेरो कुरा हो, उहाँहरूले कमिसन समिसनको कुरा त गर्नुभएको छैन नि?
छैन छैन,
तपाईँको र मेरो कारोबारको कुरा हो, बिच्चा कोही पनि चाहियो छैन फेरि, तर पास चाहिँ भोलि चाहिँ हुनुपर्छ नि।
भोलि नै गरिदिन्छु।
ए बुढा, जग्गा हेरेर आउनुभयो, कस्तो लाग्यो तपाईँलाई जग्गा? जग्गा लिने कि नलिने, कति रेट रे, अनि कहाँ रहेछ नि जग्गा भन्नु न के?
हे तेरिका, आउनु पाएको छैन, कतिवटा प्रश्न सोधेको मैले, कतिवटाको उत्तर दिने। जस जग्गा चाहिँ राम्रो छ। झडबिन दाइ, झडबिन दाइ, झडबिन दाइ, ए झडबिन दाइ, लाउरे बा, हजुरहरूलाई धेरै धेरै धन्यवाद, जग्गा चाहिँ सस्तो राम्रो मिलाइदिनु भएकोमा।
ओ कसलाई दशा लाग्यो खम्बे बाबु? हेत्तेरी खम्बे बाबु, यसमा धन्यवादको कुरै छैन नि, एउटा असल छिमेकीको कर्तव्य निभाह हो हामीले।
ल एकदम राम्रो लाग्यो, कुरा फाइनल भइसक्यो।
जग्गा राम्रो लाग्यो नि?
हस्
ल जय होस्। लौरेजी, जोडले नहाँस्नुहोस्, भित्तोको पनि कान हुन्छ, कुरो फुत्केला।
बुढी, अब ब्याङ्कमा 5 लाख रुपियाँ जति छ, अब घरमा तिमीलाई थाहा छ 3 लाख रुपियाँ जति छ। अब पास सास खर्च यताउति गर्दा 3 लाख रुपियाँ जति पुग्दैन। तिम्रो त्यो सुन राखेर निकालौँ न।
सुन राख्ने रे, बरु जग्गा चाहिँ नकिनौ कि बुढा, सुन राख्ने र बेच्ने चाहिँ कुरा नगर्नु है मसँग।
हेत्तेरी, एक महिनामा व्यवहार मिल्छ, अनि निकालौँ न नि।
अह हुँदैन, कहिले के पर्छ कहिले कहाँ जानुपर्छ। माइतीमा दिदीको छोराको तुरुन्त बिहे होला जस्तो छ, सुन राख्नु त मिल्दै मिल्दैन।
अरे मा लाउरे, अलिकति लाज शरम छैन है तँलाई? के भनेको थिइस् याद छ तँलाई? 2 दिनमा दिन्छु भनेर लगेको पैसा आज 1 हप्ता भइसक्यो, दिने होइन क्यारे? अझ नाक मुखै नदेखाइकन हिँड्छस् होइन? अब मैले जानेको छु तँलाई। खुर्का पुलिसको बहिन।
ए ठाइली, एउटा कुरो सुन न नानी, म पैसा खाने खालको मान्छे होइन। हेर, इज्जतमा बसेको यो गाउँको मान्छे हो म। हेर, अहिले चर्को स्वरले बोल्दाखेरि गाउँले सुन्यो भने मेरो यो नाक कहाँ जान्छ भन त। फरक पर्दैन, मैले खान खोजेँ होइन, दिन्छु। भोलि एउटा जग्गाको कार्य गर्दैछु कि कार्यक्रम हुँदैछ हाम्रो है, त्यो कार्यक्रम सक्सेस हुने बित्तिकै तिमीले भोलि नै पैसा पायो। ए विष्णु भाइ, मिलाएर भन्नु के हो?
ए छोड नानी, सुन, भोलि हाम्रो जग्गा 12 बजेसम्म पास भयो भने 2 बजे 1 लाख रुपियाँ दाम तिम्रो हातमा ठक्रकै आइपुग्छ। ल के ठ्या ठ्या गरेर
अरू कुरो मलाई केही पनि थाहा छैन। मेरो बाउ एकदम धेरै कडा छन्, जबसम्म 1 लाख रुपियाँ लिन्न नि तबसम्म घरमा नटेक भनेका छन्। घरबाट पनि निकालिदिए मलाई। साथीकोमा आएर बसेको थिएँ, साथीकोमा पनि आएर त्यहाँबाट पनि नहेर्दिए। जबसम्म म त 1 लाख रुपियाँ लिन्न तबसम्म म घर जान्न, म हजुरकोमै बस्ने हो लाउरे बा।
छोडा छोडा भन्छु, छोडा।
नानी ठाइली, मेरो घरमा मिल्दैन क्या। मेरो घरमा मेरो छोरी यति कडा छ, यति कडा छ, मैले तिमीलाई मेरो घरमा छोरी गाडी लिएर गएँ भने त मलाई तातो पानी बाक्ला बाक्ला उमालेर मार्छे। मेरो घरमा जान मिल्दैन। एकैछिन एकैछिन है, म केही गर्छु भाइ, एकछिन एकछिन यता आउँदै भाइ, यता आउँदै।
हजुर
ए बाबु, मैले सकिनँ बाबु, म अब के गरौँ, म मरेर मात्रै बाँकी छ। अब हेर न, तिमीले सुनिहाल्यौ, यो केटी त के भागी मेरो घरमा जान्छु भन्छ भन न। मेरै छोरी कति त तिमीलाई सबै कुरो थाहा छ। मैले यसलाई लिएर गएँ भने त बाबु मलाई त्यसले त त्यसको अगाडि म मरे हुन्छ, म नगए हुन्छ बाबु। एउटा कुरो भन्छु, नाइ नभनिदेऊ। आज एक दिनलाई यो केटी तिमी कहाँ राख्नु न बाबु।
के कुरा गर्नुभयो लाउरेजी? मेरो घरमा लोग्ने मान्छे लोग्ने मान्छे मात्रै दुईजना बस्ने घरमा महिला लगेर राखेपछि गाउँलेहरूले के भन्छन्? त्यसमाथि लाउरेजी त्यो खम्बेको स्वास्नी यस्तो कुराउँदैछ, च्यो गर्न आइरहन्छ, हुँदैन, त्यसले गाउँभरि हल्ला फैलाउँछ। बरु लाउरेजी तपाईँ मेरोमा बस्नुहोस्, त्यसलाई तपाईँ घरमा राखिदिउँ, दुईजना केटी केटी मिलेर पनि बस्छन्, त्यो भयो भने आनन्द हुन्छ होला लाउरे।
ए विष्णु भाइ, कुरो मिल्दै मिल्दैन नि बाबु। बरु तिमीहरूका बाउ छोरा मेरो घरमा बस, त्यो केटीलाई चाहिँ तिम्रो घरमा राखिदिनुपर्छ बाबु। म बिन्ती गर्छु, म तिम्रो खुट्टा ढोग्छु, बिन्ती गर्छु, मलाई त्यति चाहिँ गरिदिनु पऱ्यो बाबु।
भयो भयो लाउरेजी, खुट्टै छोएर कस्तो अप्ठ्यारोमा पार्नुभयो। वास्तवमा म बिग्रेकै आफन्तले।
झाइली, तिमीले भने मैले माने, तर हामी यसरी सँगै बसेको कुरो चाहिँ कसैले थाहा नपाउने वातावरण मिलाउनु पर्छ।
हजुर
तर एउटा कुरो तिमीले मैले भने मान्नुपर्छ है।
हुन्छ क्यारे?
ल
ए झर्किँदै लाउरे बा, होइन तपाईँहरू त पानी नै परेको छैन त, रेनकोट ओढेर आउनु भएको छ।
खम्बे बाबु यहाँ मात्रै पानी नपरे, उता बेसकन पानी परेको छ। है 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 है
यो बर्खा पानीको भर हुँदो रहेछ खम्बे बुढाबुढी है। पानी त काहीँ फ्यास्स चाहिँ काहीँ भएर पर्छ।
अनि किस्ने पनि धेरै भिजेछ।
ए
खम्बे बाबु यता तेरी
अब यसो गरौँ न, तपाईँहरूसँग मेरो काम छ, तपाईँहरूलाई खोजिरहेको कुरा कुरे जान त एकछिन कुरा गरौँ।
एकछिन है। किस्ने त भित्र जा, आइज त भित्र जा है किस्ने। अनि त भित्र गएर चिया पकाउँदै गर, हामी यहाँ खम्बे बाबुसँग कुरा गरेर आउँछौँ। म खम्बे बाबु के भने
जग्गा लिने भनिहाल्यो, 3 लाख रुपियाँ जति नपुग्ला जस्तो भयो।
आचिया
खम्बे बाबु हेर, यो हालत छ मेरो पनि, मसँग पैसा छैन। पैसा भइदिए भए म तिमीलाई 3को 6 पनि दिन्थेँ, के अरे छैन।
मेरो त खम्बे बाबुलाई हालत प्रष्टै थाहा छँदैछ, अब के भन्ने मैले।
तर त्यति सस्तोमा जग्गा चाहिँ पाइँदैन है बाबु,
त्यही त।
त्यो त थाहा छ सस्तो हो, अब पैसै नपुग्ला जस्तो भयो, जग्गा लियो होला जस्तो छैन।
यो चिन्ता गर्नुहोस्। विष्णु भाइ, म चाहिँ घरतिर लागेँ।
ल कहाँ घर जाने कुरा गर्नु भयो लाउरेजी? घाँडो ल्याएर छोड्ने अनि घर जाने? म त नाइ नाइ के नाइ नाइ म त नाइ नाइ के नाइ नाइ।
दुख्छ भने विष्णु भाइ, विष्णु भाइ दुख्छ भने छोड।
जग्गा बेच्ने तपाईँ हो?
हजुर
किन्ने तपाईँ हो? पैसा पाउनुभयो?
पाइयो।
चित्त बुझाएको तपाईँले जग्गा?
चित्त बुझेछ, सबैको चित्त बुझेछ हामीलाई। भनेपछि सस्तैमा जग्गा पास गर्यो है बुढा।
गरियो, अब सस्तोमा भेटाए बेला पास नगरेपछि त अरूले जग्गा उम्काइहाल्छ।
ए बुढा, यस्तो सस्तो जग्गा मिलाइदिएको त लाउरे र झगडा विष्णुले हो नि।
हो, लाउरे झगडा बिस्नेको ठुलो हात छ। छिमेकी भएर यत्रो वर्षसम्म कहिल्यै काम लागेको थिएन, खालि दुःख मात्र दिन्थे। आज पहिलोचोटि छिमेकी काम लाग्यो। यी बुढाहरूलाई हामीले हेर्नुपर्छ।
बरु आज बोलाएर खाजा चाहिँ खुवाउनु।
खाजा मात्र खुवाएर हुँदैन कि बुढी, अलिअलि खर्च पनि हेर्नुपर्छ। कमिसनै मात्र खाएको भए कति पैसा कमाउँथ्यो बिचरा, एक रुपियाँ पैसा ल्याएन। जाउँ। ए ल लाउरे यो 5000 रुपियाँ, झगडा बिस्नेलाई यो 5000 रुपियाँ।
अच्छा के को पैसा यो?
के
आज जग्गा पास गरेर आएको, त्यही भएर हजुरहरूलाई यसो चिया खान्न भनेर लिएर दिए।
ए खम्बे बाबु, चिया खान नपायो रिटायर हल्ला के रिटायर हल्ला 4-5 लाख मान्छे भन्थेन। यो पैसा खुर्क राख त, मलाई चाहिँदैन यो पैसा।
म चाहिँ लिन्न है खम्बे बाबु,
अब मैले आज जग्गा पास गरेको खुसियालीमा दिएको। ल ल यो राख्नु त।
म चाहिँ लिन्न है खम्बे बाबु। ल
हे तेरिका, ल ल राख्नुहोस्।
के के गर्ने?
ए खम्बे बाबु, यो पैसा छुँदै छुन ए खम्बे बाबु, यो अच्छा
ल ए पैसा लैजा भने। कोटी नमस्कार प्रभु, कोटी नमस्कार, हाम्रो काम सफल भयो, कोटी नमस्कार।
नमस्कार, कोटि नमस्कार, हाम्रो काम सफल भयो, कोटि नमस्कार।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु, तपाईँहरूको हातमा चाहिँ तिनवटा बित्ता परो, यसैमा चित्त बुझाउनु है।
ए बुढा, अब जग्गा पास भइसक्यो, मैले चाहिँ जग्गै देखेको छैन, एकचोटि जग्गा हेर्न जाउँ न।
मलाई पनि कहिल्यै हेर्नु जस्तो भएको छ। जाउँ। तर बुढी तिमी एकचोटि त्यो जग्गामा पुगेपछि ढल्छौ खुसीले।
किन नि? त्यो त जग्गा हेरेपछि थाहा भइहाल्छ नि।
हो ल जाउँ न त।
जाउँ।
थैली, मेरो मन सायद पैसा खानु होइन, समय परिस्थितिले त्यस्तै गरेर आयो, तिमीले बुझिहालेको छौ है। ए हेर त है, पैसा नभएन, अलिकता ढिला भयो। ल तिम्रो 1 लाख रुपियाँ सर्लक्क लियो। सुन, अब तिमी जाऊ, जान त जाऊ, तर यो गाउँ टोल छेउ छिमेकीले थाहा नपाउने गरी लुकेर गइदियो है। जाऊ, रेनकोट लाएर खुसुक्क लुकेर गइदियो। पछि भेटौँ, पछि कुरा गरौँ। विष्णु भाइ, त्यो खम्बेले हाम्रो 1 लाख चुर्लुम्म डुबाएको थियो कि हो, त्यसैले दिएको पैसा यी 3 लाख मध्ये 1 लाख त्यो थाइललाई यहाँबाट तिरेर धपाएर 2 लाख रुपियाँ आफूलाई फाइदा भयो कि भएन?
ओ
अब यो बान्डियो दाजुभाइ, 1 लाख भाइलाई, 1 लाख दाइलाई परिहाल्यो नि।
परेन कोरे म
झडिया बिहिने म कोरे
रिटायर हल्दार।
लाएर बुढी जग्गा त्यही हो, चार कुने मिलेको छ नि, चट्ट रुमाल जस्तो, त्यही हो जग्गा हाम्रो।
ओहो कति राम्रो जग्गा बुढा, मलाई साह्रै मन पर्यो। बुढा हामी पनि त्यहीँ घर बनाएर बस्ने है।
मैले पनि त्यही सोचिरहेको छु के बुढी।
कति राम्रो जग्गा बुढा, जग्गा चाहिँ भन्या जस्तो पाएको होला। ल हेर्नु त यतातिर घरै घर, ल हेर्नु यहाँ धारा त्यस्तै, बाटो यति नजिकै, यता यति राम्रो छिमेकी, यता यति राम्रो जङ्गल। आहा कस्तो चाहिँ जग्गा किनेको, जग्गा हेर्ने बेलामा तिम्रो आँखा फुट्या थियो।
ए बुढी, जग्गा हेर्न आउँदाखेरि छाता ओढाएको थियो, छाता ओढाएपछि म त माथितिर हेर्नै बिर्सेछु। यिनीहरूले किन छाता ओढाएर जग्गा देखायो भने यस्तो गर्नुलाई पो रहेछ। ला पानी सानी केही परेको छैन, म त यो छाता बन्द गरिदिन्छु।
ए खन बाबु, हेत्तेर किन छाता बन्द गर्नु पर्यो भने? हामी अर्का गाउँमा अर्का जग्गा हेर्न आएछौँ, अरूले ट्याक्क देख्दा पनि ओहो तिनजना तिन थरीको छाता ओढेर आछन् भनेर हेर्दा पनि ट्याक्क कस्तो स्ट्यान्डर्ड देखिन्छ। अहिले छाता चाहिँ बन्द गरेर के फाइदा? अब घामबाट पनि त जोगिनु पर्यो नि भाइ।
तेरे खम्बे बाबु, अब यो छाता ओढे पनि बोक्नै पर्छ, बोके पनि बोक्नै पर्छ। त्यस कारणले घामबाट पनि बचिन्छ, कालो हुनुबाट पनि जोगिन्छ, छाता चाहिँ ओढ्नुपर्छ। जाउँ।
ए बुढी, यो त हाई स्टेसन लाइन मुनिको मुआब्जा लिइसकेको जग्गा पो पर्यो, डुबाउनु पनि नराम्रोसँग डुबायो हामीलाई।
बुढा अब हामीलाई फसाउने ती लाउरेहरूलाई छोड्नु चाहिँ हुँदै हुँदैन, बुझ्यौ? जाउँ।
मैले जानेको छु। समातेर बस।
के भयो? कसलाई नसा लाग्यो?
तिमीहरूलाई मैले आज जानेको छु, तिमीहरूले मलाई हाई स्टेसन मुनि मुआब्जा लिइसकेको जग्गा किन भिडायो भन् त?
अच्छा खम्बे, धेरै फुर्ती नगर त। तँलाई त्यो जग्गा हामीले के जबरजस्ती भिडाएको हो? तेरो फुटी आँखालाई लड देखाएको होइन हामीले। चित्त बुझेली चित्त नबुझे नली भने होइन। तैँले के ठुलो मान्छे भन्छस्?
जग्गा देखाउने बेला छाता ओढाएपछि मैले कसरी तार देख्ने?
ए तेरो बाउ, हामीले तेरो हात बाँधेका थियौँ र तैँले झ्याप्प छाता बन्द गरेर तेरो फुटे आँखाले माथि हेर्न सकिनस्। त्यतिखेर के हामीले तेरो हात बाँधेको थियो? के हात बाँधेको थियो तेरो?
मलाई थाहा छ, मेरो आँगनमा आएर फोनमा सस्तो सस्तो जग्गा छ भनेर मलाई जग्गा देखाउन जाने बेला छाता ओढाएर लगेर तिमीहरूको प्लान हो। यता कुरा सुन, हेर, तिमीहरूसँग मेरो पैसा उसुलेर तिमीहरूलाई त्यो जग्गा फिर्ता गराएर छाड्छु मैले।
धेरै रनक करण केरा नबोलेर खम्बे, जग्गा किन्ने त जग्गा अर्कैको, तैँले हामीलाई कसरी पास गर्दछ? हामीलाई त तैँले बसेका छन्। त्यो बेला चाहिँ पुरुक्क उफ्रेर सस्ताको जग्गा पाइयो भने चाहिँ उफ्रेर पास गरे हो किन? पास गरे पनि हामीलाई थाहा छैन। ओ खम्बे दुलाई तिमीले उ बेला फरिया उचाल्दै लाग्ने बा ए सस्ता जग्गा पाइयो मलाई मिलाइदिनु भनेर केही लग्नु गाडी भन्छ।
हेर खम्बे बाबु, तिमी हामीसँग रिसाउनु पर्ने जरुरी छैन। हामी एजेन्ट पनि होइनौ, दलाल पनि होइनौ, कमिसन लिएर काम गरे पनि होइनौ। तिमीलाई नाफा भएदेखि हामीलाई दिन्थेनौ क्या रे, घाटा भए पनि हामीले बिहोर्नु पर्थेन। मैले तिमीलाई 1000 चोटि भनेको थिएँ, गएर 10 चोटि जग्गा हेर, चित्त बुझेपछि मात्रै लिऊ भनेर भनेको थिएँ। त्यतिखेर के हेरेर बस्यौ?
तिम्रो आँखामा हामीले पट्टी लगाइदिएको थियौँ, तिम्रो आँखा पट्टी लगाए हाम्रो गल्ती हुन्थ्यो। त्यतिखेर तिम्रो बुद्धि कहाँ पुग्यो? तिम्रो बुद्धि खै त्यतिखेर? हेर, घर बनाउँदा, बिहे गर्दा, जग्गा किन्दा, ठुला ठुला काम गर्दाखेरि एकचोटि राम्रोसँग सोच्नुपर्छ भन्ने कुरो तिम्रो दिमागमा आएन। अहिले आएर हामीसँग बुद्धि गर्छौ, के बुद्धि गर्छौ तिमीले?
खम्बे दाइ, अघि पछि त हामीलाई त सम्झाउने बुझाउने गर्नुहुन्थ्यो, आज त आफै फस्नु भएछ त गुन्द्रुक साँधेर।
अबदेखि सबैजनाले जग्गा किन्दा, घर बनाउँदा, ठुल्ठुला काम गर्दाखेरि सोच विचार गरेर मात्रै गर्नुहोला। खम्बे जस्तै गरी कोही पनि नफस्नुहोला।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।